आवाज निकालेर बोल्नु मात्र बोल्नु होइन। यसैले फुलहरू नबोलेरै धेरै बोलिरहेका हुन्छन्। कसैलाई पनि आफ्नो दुःख भनेर केही हुनेवाला छैन। जिउभरि लागेका असिनाका चोटहरू कसलाई देखाएर पो के हुन्छ र? यसैले फुलहरू एक शब्द पनि कसैलाई केही भन्दैनन्। बुझ्नेलाई इसारा प्रशस्त हुन्छ, इसारा काफी हुन्छ। सुनाउने हो भने फुलले बेहोरेका आँधी र हुरीका धक्काहरू कति छन् कति, भन्ने हो भने मानिसले चिमुटेका घाउहरू जिउभरि कति छन् कति। तर फुलहरू कसैलाई आफ्नो व्यथा सुनाउँदैनन्। दुःख बाँडेर फुलहरू अरूलाई पनि दुखी बनाउन चाहन्नन्। असिनाले चुट्यो भनेर आजसम्म कुनै पनि फुलले कसैसँग भनेको छैन, किनकि असिनाप्रति पनि फुलको गुनासो छैन। आँधी र हुरीका बारेमा हुँदो नहुँदो भनेर मानिसहरूमा आँधी हुरीप्रति नै वितृष्णा जगाउने मन कुनै पनि फुलहरूले आजसम्म कहिल्यै गरेका छैनन्, किनकि फुलहरूले बुझेका छन् कतै न कतै आँधी र हुरीको पनि आवश्यकता पर्दछ। असिना र खडेरीले गहिरोसँग जीवनको मूल्यबोध गर्न सकाएका छन् कतै न कतै। जिउभरि चिमोटेर घाउ बनाउने र भगवानका नाममा निर्मम तरिकाले मुन्टै निमोठेर लैजाने मान्छेहरू मात्रै होइन, फुलबारीको एउटा छेउमा बसेर फुललाई हेर्दै गीत र कविता लेख्ने मान्छेहरू पनि छन् कतै न कतै। ऊ जस्तो छ दुनियाँलाई पनि उस्तै देख्छ, अर्थात् एउटा फुलले। त्यसैले सबैप्रति उसको अकारण प्रेम छ। आफूलाई चुड्नेप्रति पनि प्रेम छ, चुट्नेप्रति पनि प्रेम छ। नमस्कार आत्मीय मित्रहरू, आज हाम्रो सत्सङ्गको नयाँ श्रृङ्खलामा तपाईहरूका बीचमा मैले एउटा पुस्तकको सन्दर्भ लिएर उपस्थित भएको छु। पुस्तक छ हामी हाँसे संसार हाँस्छ, तपाईँले देख्न सक्नुहुन्छ। यो पुस्तक म स्वयंले सिर्जना गरेको, रचना गरेको पुस्तक हो। यसको शीर्ष निबन्ध, शीर्ष अध्याय जो हामी हाँसे संसार हाँस्छ नै छ, यो पाठ, यो अध्यायको सन्दर्भ निबन्ध म यहाँहरूको बीचमा प्रस्तुत गर्दैछु। बगैँचामा फुलहरू फुलिरहेका छन्। साना ठुला सबै फुलहरूको उपस्थितिले बगैँचाको सौन्दर्य अझ बढेर गएको छ। प्रत्येक फुलहरू फरक फरक छन्, कुनै निला, कुनै सेता, कुनै पहेँला र कुनै राता। रङ जस्तै हरेक फुलका जातहरू पनि अलग अलग छन्। कुनै अग्ला, कुनै होचा छन् त कुनै ठुला छन् अनि कुनै साना छन्। सबै फुलहरूले आआफ्नो हैसियत अनुसार सौन्दर्य र सुवास छरिरहेका छन्। हावा चलिरहेको छ आफ्नै गतिमा, घाम लागिरहेको छ आफ्नै गतिमा। मौरी, पुतली र भँवराहरू आफ्नै लहरमा फुलहरूबाट रसपान गरिरहेका छन्। फुल फुलिरहेको फुलबारीको सौन्दर्य साँच्चै नै अत्यन्त दिव्य र मनमोहक छ। तर फुलबारी एकैपटक बनेको हुँदैन। फुलबारीमा फुल भएर फुल्नु अघि एउटा फुलले धेरै चरणहरू पार गरेको हुन्छ। सबैभन्दा पहिले फुलको बीज माटोमा रोपिन्छ। जब माटो र पानीको एकता हुन्छ, त्यसपछि रोपिएको बिउ टुसाउन थाल्दछ। भर्खर माटोबाट बाहिर निस्कँदा फुलले अनौठो परिवेशसँग सङ्घर्ष गर्न सुरु गर्दछ। जसै जमिनभित्रबाट एउटा बिरुवा बाहिरको खुला वातावरणमा टुसाउन सुरु गर्दछ, त्यसपछि नै बिरुवाका सुख र दुःखका दिनहरू सुरु हुन्छन्। सायद बिरुवाको बीजले जमिन मुनि रहँदा अत्यासलाग्दो जीवन व्यतीत गरेको हुनुपर्छ। बाहिरको खुला संसारमा आउँदा चुनौती र अवसर दुवैका बीचमा ऊ आएको हुन्छ। चुनौती यसकारण कि अब उसले माटोभित्रको वातावरण छोडेर माटो बाहिरको वातावरणसँग समायोजित हुनका लागि नयाँ सङ्घर्ष गर्नुपर्नेछ र प्रशस्त अप्ठ्याराहरूसँग जुझ्नुपर्नेछ। अवसर यसकारण कि उसका अगाडि खुला संसार छ, कुनै सीमा छैन अग्लिनका लागि, कुनै घेरा छैन फैलिनका लागि। जति सक्छ ऊ अग्लिन सक्छ, जति सक्छ ऊ फैलिन सक्छ। बाहिरको संसारलाई आफ्नै सौरभ र सौन्दर्यका बलमा आफूतिर आकर्षित गर्दछ। माटोभित्र रोपिएको बिउ टुसाइसकेपछि बिस्तारै उसको वृद्धिको क्रम सुरु हुन्छ। यस बीचमा अनेक हावाहुरी आएर उसलाई हल्लाइदिन्छन्। चर्को घाम लागेर ओइलाउनु पर्दछ। किरा फट्याङ्ग्रा जीव जनावर, मनुष्य आदिले चुडिदिने, च्यात्ने, उखेल्ने र खाइदिने सम्भावना पनि उत्तिकै हुन्छ। ठुला ठुला ढुङ्गाले थिचेर त्यसै समाप्त हुनुपर्ने अर्को समस्या छँदैछ। अविरल वर्षा र असिना पानीको प्रहार सहनुपर्ने पीडा त झन् छँदैछ। तर पनि यी बिरुवा किन निराश हुँदैनन्? किन यी तमाम अप्ठ्याराहरूबाट भागेर आत्महत्या गर्दैनन्? यति छोटो र नाजुक जीवन बाँच्न पनि किन यी यति विघ्न लालायित हुन्छन्? यस्ता अप्ठ्याराहरूका बीच पनि यी किन नफुलिकन छोड्दैनन्? किनकि यिनीहरूमा गहिरो जिजीविषा छ। जिजीविषा अर्थात् बाँच्ने इच्छा। यही एउटा बाँच्ने इच्छाका अगाडि अन्तत प्रकृति पनि हार्न बाध्य हुन्छ। पटक पटकको आँधी र हुरीको प्रहार अनि असिना पानीका घाउहरूलाई पनि चुपचाप स्वीकार्दै बिरुवाहरू फुलेरै छाड्ने सङ्कल्प गर्दछन्। हरेक बिरुवाहरू जहाँ जन्मन्छन् त्यहीँ मर्छन्। उनीहरूका लागि अर्को कुनै भूगोल प्रिय छैन। जन्मिएको माटोलाई बलियोसँग समातेर बिरुवाका जराले आफू अग्लिने काम गरेका हुन्छन्। बिरुवाहरू कति अग्लिने र बलियो हुने भन्ने कुरा तिनका जरामा निर्भर गर्दछ। हरेक पटक आउने हावा र हुरीले उडाएर सबै बिरुवाहरूलाई अन्यत्र लैजाने प्रयत्न गर्दछन्, तर कुनै पनि बिरुवाले आफू जन्मिएको ठाउँ छोड्दैनन्। फुलबारीमा फुल्ने अधिकांश फुलहरू लामो आयु बाँच्दैनन्, तर जति बाँच्छन् सार्थक बाँच्दछन्। त्यसै त फुलको छोटो आयु, त्यसमा पनि फुल्ने समय त कति नै हुन्छ र बढीमा 10-15 दिनभन्दा फुलहरू फुल्दैनन्। त्यसपछि या त ओइलाउँछन् या त फलमा रूपान्तरित हुन्छन्। जीवनभर केवल 15 दिनका लागि मुस्कुराउनकै निम्ति फुलका बिरुवाहरूले अनेक आँधी, हुरी, बतास, घाम पानी र असिनाका प्रहारहरूलाई पनि चुपचाप चुपचाप सहन्छन्। 15 दिन मात्रै किन नहोस्, फुलहरू फुल्न चाहन्छन्। उनीहरूलाई जीवनको सार्थकता भनेकै फुल्नु हो भन्ने लाग्दछ। फुल्नु र मुस्कुराउनु नै जीवन हो। मुस्कुराउँदाका तिनै 15 दिनमा फुलहरूले परम तृप्तिको दिव्य अनुभूति गर्दछन्। तर पनि फुलहरू निरन्तर सङ्घर्षमा रहन्छन्। जन्मपूर्व, जन्मपछि, हुर्कने बढ्ने क्रममा र फुलिरहेका समयमा पनि फुलहरू उत्तिकै अप्ठ्याराहरूका बीचमा बाँचिरहेका हुन्छन्। अझ भन्नुपर्दा फुलेपछि फुलहरू सर्वाधिक असुरक्षित हुने गर्दछन्। फुलहरूको मुस्कानमा अपूर्व मादकता हुन्छ, सम्मोहन र आकर्षण हुन्छ। त्यही आकर्षणमा आकर्षितहरूले निमोट्ने, चुड्ने र उखेल्ने सम्भावनाका बीच फुलहरूको जीवन गुज्रने गर्दछ। यसरी फुल्नुमा फुलहरूले गौरवबोध र चरम तृप्ति अनुभूति गर्दछन्। उनीहरूको जीवन नै अर्काका लागि हो। छोटो समय फुलेर बाँच्दा उनीहरूले सबैलाई प्रसन्न तुल्याइरहेका हुन्छन्। संसार सबैको साझा फुलबारी हो। आत्मीय सज्जन, यहाँका हरेक विषय, हरेक व्यक्ति र वस्तु आफैमा सुन्दर फुल हुन्। सबै मुस्कुराउँदा संसार अझ दिव्य देखिन्छ, अझ सुन्दर देखिन्छ। हामी सबै रमाउन, मुस्कुराउन र आनन्दित हुन जन्मिएका हौँ। हामी हाँस्यौँ भने मात्र संसार हाँस्न सक्छ। बगैँचामा फुलेका फुलहरूको दर्शन नै यही हो। हामी हाँसे संसार हाँस्छ। फुलले अरूलाई हँसाउन खोजेको होइन, मात्र आफू हाँसेको हो। जसै ऊ हाँस्यो त्यसपछि अरू हाँसे। हामीले अर्काको खुसी, आनन्द र प्रसन्नताको चिन्ता लिनु पर्दैन। आफू कसरी हाँस्न सकिन्छ त्यसका लागि मात्र प्रयास गर्ने हो भने पर्याप्त हुन्छ। फुलहरूले यही सिकाइरहेका छन्। बगैँचाका प्रत्येक फुलहरू हाँसेका हुन्छन्। मैले अरूलाई हँसाउँछु र म पछि हाँस्छु भनेर कुनै फुलले पनि सोचेका हुँदैनन्। प्रत्येक फुलहरूले सोचेका हुन्छन्, पहिले म हाँस्छु, त्यसपछि मात्र संसार हाँस्नेछ। सबैले यही सोचेका हुन्छन् र छुट्टा छुट्टै हाँसेका हुन्छन्। हरेक फुलहरू छुट्टा छुट्टै हाँस्दछन् र साझा फुलबारीको निर्माण हुन्छ। हामी अर्काको चिन्ता बढी गर्छौँ र कुरा बिग्रिएको छ। समाजका हरेक परिवारमा मुस्कुराउनु भनेको नै समाज मुस्कुराउनु हो। समाजलाई प्रसन्न राख्नका लागि प्रत्येक घर परिवार प्रसन्न हुनुपर्दछ। हामीभित्रको खुसी बाहिर आयो भने त्यसको प्रभाव अरूमाथि पनि पर्दछ। हामीले आफूभित्रको राम्रोलाई धेरैभन्दा धेरै बाहिर ल्यायौँ भने मात्र बाहिर राम्रो हुने हो। हरेक फुलहरूभित्रको सुवास बाहिर आएपछि मात्र फुलबारी सुगन्धित हुन्छ। हरेक फुलहरूको सौन्दर्य बाहिर प्रकट भएर पो त बगैँचा सुन्दर भएको हो त। फुलहरूभित्रको सौन्दर्य बाहिर आउँदा उनीहरू अत्यधिक प्रसन्न हुन्छन्। सायद त्यो सौन्दर्यले उनीहरूलाई जति प्रसन्न तुल्याउँछ, त्यसबाहेक अरूले पनि त्यति नै प्रसन्नताको अनुभूति गरेका हुन्छन्। बगैँचामा फुलेका फुल हेरेर कविहरूले कविता लेख्ने मौका पाउँछन्। त्यही फुल हेरेर चित्रकारले चित्र बनाउने अवसर प्राप्त गर्दछ। सङ्गीतकारहरू सङ्गीत सिर्जना गर्दछन्। एउटा सानो फुललाई हेरेर लेखिएका कविता, बनाइएका चित्र र भरिएका सङ्गीतहरूले फेरि अरूलाई पनि थप आनन्द दिने गर्दछन्। सङ्गीत, कविता र चित्रको प्रेरणाबाट अन्य मानिसहरूले अझ नयाँ नयाँ काम गर्ने प्रेरणा पाउन सक्छन्। अहो, एउटा फुलभित्रको सौन्दर्य बाहिर आउँदा कहाँसम्म पुग्दो रहेछ। सौन्दर्य भनेकै यही हो जो कहिल्यै रितिँदैन, कहिल्यै सकिँदैन, निरन्तर बढेको बढै बढेको बढै गर्दछ। आनन्द यसरी नै विस्तारित हुनुपर्दछ। एउटा बगैँचामा मुस्कुराउने फुलले यही सत्य बोलिरहेको छ, चुपचाप चुपचाप नबोलिकन। जबसम्म फुल हाँस्न पाउँदैन, मुस्कुराउन पाउँदैन, तबसम्म पूर्ण भएको उसलाई लाग्दैन। मुस्कान अनेक तनाव, दुःख र अप्ठ्याराहरूको बाटो भएर प्राप्त सम्पदाको नाम हो आत्मीय सज्जन। अनेक शास्ति नभोगिकन मस्ती हुन सक्दैन। अनेक असुरक्षाका काँडाहरूप्रति पनि नरम बन्न सक्नुपर्दछ। फुल भनेकै सर्वस्वीकृतिको अर्को नाम हो। के सहँदैन एउटा फुलले? सब थोक सहन्छ। आँधी सहन्छ, हुरी सहन्छ। के अस्वीकार गर्छ एउटा फुलले? असिना स्वीकार गर्छ, चर्को घाम स्वीकार गर्छ, असुरक्षाका अनेक जन्जिर स्वीकार गर्छ, चिसो ठन्डी स्वीकार गर्छ, प्रहार स्वीकार गर्छ, प्रेम स्वीकार गर्छ, सब थोक स्वीकार गर्छ। सबैप्रति कोमल, सबैप्रति सहिष्णु, सबैलाई निशर्त स्वीकार, यही फुलको विशेषता हो। एउटा फुलको बोट जहाँ जन्मन्छ त्यहीँ मर्छ, तर फुलहरू सबैतिर पाइन्छन्। धरतीको यो कुनादेखि त्यो कुनासम्म सबैतिर फुलहरू छन् र सिकाइरहेका छन्, फुल्नुपर्छ। आँधी आए पनि फुल्नुपर्छ, हुरी आए पनि फुल्नुपर्छ, किनकि फुल्नु नै जीवन हो। फुलेर मात्र जीवन सार्थक हुन्छ। सायद विधाताले संसारभर फुलहरूको व्यवस्था गरेर मानिसहरूलाई फुल जस्तै विभिन्न विपत्तिहरूका बीचमा पनि मुस्कुराउनुपर्छ भन्ने सन्देश दिएको हुनुपर्दछ। हिमालदेखि पहाड, मरुभूमिदेखि उर्वरा भूमिसम्म सबैतिर माटो सुहाउँदा फरक फरक फुलहरू फुलिरहेका छन्। जुन फुल जहाँ फुल्नुपर्ने हो त्यो त्यहीँ फुलेको छ। मरुभूमिको फुल गएर कहिले पहाड अतिक्रमण गर्दैन। बरु मर्न तयार हुन्छन्, तर अर्काको माटोमाथि धावा बोल्ने दुस्साहस आजसम्म कुनै फुलले गरेको देखिँदैन। आवाज निकालेर बोल्नु मात्र बोल्नु होइन। यसैले फुलहरू नबोलेरै धेरै बोलिरहेका हुन्छन्। कसैलाई पनि आफ्नो दुःख भनेर केही हुनेवाला छैन। जिउभरि लागेका असिनाका चोटहरू कसलाई देखाएर पो के हुन्छ र? यसैले फुलहरू एक शब्द पनि कसैलाई केही भन्दैनन्। बुझ्नेलाई इसारा प्रशस्त हुन्छ, इसारा काफी हुन्छ। सुनाउने हो भने फुलले बेहोरेका आँधी र हुरीका धक्काहरू कति छन् कति, भन्ने हो भने मानिसले चिमुटेका घाउहरू जिउभरि कति छन् कति। तर फुलहरू कसैलाई आफ्नो व्यथा सुनाउँदैनन्। दुःख बाँडेर फुलहरू अरूलाई पनि दुखी बनाउन चाहन्नन्। असिनाले चुट्यो भनेर आजसम्म कुनै पनि फुलले कसैसँग भनेको छैन, किनकि असिनाप्रति पनि फुलको गुनासो छैन। आँधी र हुरीका बारेमा हुँदो नहुँदो भनेर मानिसहरूमा आँधी हुरीप्रति नै वितृष्णा जगाउने मन कुनै पनि फुलहरूले आजसम्म कहिल्यै गरेका छैनन्, किनकि फुलहरूले बुझेका छन् कतै न कतै आँधी र हुरीको पनि आवश्यकता पर्दछ। असिना र खडेरीले गहिरोसँग जीवनको मूल्यबोध गर्न सकाएका छन् कतै न कतै। जिउभरि चिमोटेर घाउ बनाउने र भगवानका नाममा निर्मम तरिकाले मुन्टै निमोठेर लैजाने मान्छेहरू मात्रै होइन, फुलबारीको एउटा छेउमा बसेर फुललाई हेर्दै गीत र कविता लेख्ने मान्छेहरू पनि छन् कतै न कतै। ऊ जस्तो छ दुनियाँलाई पनि उस्तै देख्छ, अर्थात् एउटा फुलले। त्यसैले सबैप्रति उसको अकारण प्रेम छ। आफूलाई चोड्नेप्रति पनि प्रेम छ, चुट्नेप्रति पनि प्रेम छ। सबैप्रति सकारात्मक, सबैप्रति सहिष्णु। यसरी फुलले आफ्नो मौन भाषामा धेरै कुरा भनिरहेको छ। जसका कान छन् तिनले सुन्न सक्छन् फुलको आवाज, र जसका आँखा छन् तिनले देख्न सक्छन् असिनाले बनाएका घाउहरूमाथि चम्किएको फूलको सौन्दर्य। जसको मस्तिष्क छ तिनले मात्र बुझ्न सक्छन् फूलको दर्शन, र जसको हृदय छ तिनले मात्र महसुस गर्न सक्छन् मान्छेले मुन्टो निमोर्दा फूलले खेप्नुपर्ने अकल्पनीय पीडा। जमिन चाहे जस्तो होस् फूल फुलिदिन्छ। कुनै पनि भिरहरू फूलरहित छैनन्, कुनै पनि पाखाहरू फूलविहीन छैनन्। देख्नुभएको छ? कतै छैनन्। फूल जहाँ फुल्छ त्यहाँको रूप नै फेरिन्छ। थुप्रै तलाउहरू फुलहरूका कारण सुन्दर देखिएका छन्। थुप्रै अक्करे पहाडहरू पनि फुलहरूकै कारण सुन्दर देखिएका छन्। मान्छे बाँच्न नसक्ने मरुभूमिहरूमा पनि त्यसरी नै फुलहरू हाँसेर बाँचिरहेका छन्। मरुभूमि र अक्करे भिरहरूमा फुल्ने फुलहरूले भनिरहेका छन्, यदि हामी भित्र रमाउन सक्छौँ भने कुनै पनि ठाउँ हाम्रा लागि अप्रिय हुँदैनन्। यदि हामी भित्र आफैभित्र रमाउन सक्छौँ भने संसारको कुनै पनि ठाउँ हाम्रो लागि अप्रिय हुँदैन, फुलहरूले भनिरहेका छन्। हामीभित्रको आनन्दलाई रोक्ने साहस कुनै मरुभूमिसँग छैन। न त हाम्रो सौन्दर्यलाई हिलो र मैलोले धमिल्याउन नै सक्छन्। बरु यदि छ भने हामीसँग मुस्कुराउने शक्ति र सौन्दर्य हामीसँगै मुस्कुराउन सक्छन् डरलाग्दा भिर र पहराहरू पनि। हामीभित्रको आनन्द अजेय छ, हामीभित्रको हाँसो अजेय छ। त्यसैले सबै कुरा बिर्सिएर हामीसँगै हाँसोमा हाँसो मिसाउन आइपुग्छन् कुना र कन्दराहरू। हामी जहाँ छौँ त्यही सौन्दर्य छ। कुनै पनि फुलहरूले कतैबाट छुट्टै सौन्दर्य खोजेर ल्याएका हुँदैनन्। उनीहरूभित्रको सौन्दर्य जब निस्कन्छ चिरिएर बाधा र व्यवधानका कठोर चट्टानहरू, अनि मात्र सुन्दर देखिन्छन् भिर पहराहरू, कुना कन्दराहरू। सेवा फुलको अर्को दर्शन हो। सबै फुलहरू अर्कैको सेवाका लागि बाँचेका छन्। दिनुबाहेक फुलहरूले त्यस्तो कसैबाट केही लिँदैनन्। आफू उभिएको माटोबाट जे पाइन्छ त्यही उसको प्राण हो। घाम, पानी, हावा र माटो फुलका सबै थोक हुन्। सबैभन्दा ठुलो सेवा त फुलहरूले आनन्द बाँडेर गरेका छन्। फुलेको फुललाई देखेर खुसी नहुने को होला? जीवन अर्काका लागि हो। दुःख, पीडा, तनाव र अप्ठ्याराहरू सहेर पनि अरूलाई प्रसन्न राख्नु जीवनको सार्थकता हो। लिएर त जसले पनि दिन्छन्, तर केही नलिएर दिनेहरू नै सच्चा दाता हुन्। फुलहरू साक्षात् परमात्माका रूप हुन्। यी बालक जस्तै कोमल हुन्छन्, निष्पाप र निर्मल हुन्छन्। मर्नुको चिन्ता पनि छैन, खानुको चिन्ता पनि छैन। वरपर दुःखहरू छन्। मान्छेका जस्तै जाडोमा न्यानो र गर्मीमा शीतल हुने घर छैनन्। प्रहरी, सेना र अदालत नभए पनि कुनै फुलहरू परस्परमा झगडा गर्दैनन्। सबै फुलेका छन्, सबै हावाको सरसराहटसँगै झुलेका छन्, तर पनि कति अभिमान छैन यिनलाई आफू फुल्नुको, आफू झुल्नुको। सबै एकभन्दा एक राम्रा छन्। कुनै फुलको सौन्दर्य पनि कम छैन। सबै उस्तै भएर पनि कुनै फुलका बीचमा ईर्ष्या बोधको भावना छैन। एकले अर्काको सम्मान गर्नु फुलहरूको विशेषता हो। फुल्नु नै जीवनको उत्कर्ष हो। बिरुवाहरू जहिलेसम्म फुल्दैनन् तबसम्म पूर्ण हुँदैन। जीवनमा भोगेका सबै पीडालाई फुलहरूले फुल्दाका दिन बिर्सन्छन्। फुलहरूको यही मुस्कान नै आनन्द हो। हिलो र मैलोहरूमा पनि हामीभित्रको आनन्द प्रकट हुन सक्दछ। फुलहरूले यही सिकाउँछ। प्रतिकूलताहरूलाई निषेध गरेर जीवनमा आनन्द पाउन सकिँदैन। प्रतिकूल परिस्थितिलाई पनि हाँसी हाँसी स्वीकार गर्नुको विकल्प छैन। आनन्दका लागि टाढा जानु पर्दैन। आनन्द हामीभित्रै छ, सौन्दर्य हामीभित्रै छ। त्यसलाई मौन साधनाका बलमा प्रकट गर्न सकिन्छ। हाँसो नै संसार जित्ने सूत्र हो। कसैप्रति पनि द्वेष नगरौँ, सबैप्रति अकारण प्रेम गरौँ। यही नै फुलको आदर्श हो, यही नै फुलको दर्शन हो, यही नै फुलको चिन्तन हो। दुःख र अप्ठ्याराहरू आइरहन्छन्, ती सकिएलान् र खुसी हौला भनेर कहिल्यै खुसी हुन सकिँदैन। दुःख र सङ्घर्षकै बीचमा मुस्कुराउन सक्नुपर्दछ। हामी हाँसे संसार हाँस्छ। हामी हाँसेर मात्र संसारमाथि विजयी हुन सक्दछौँ। हामी फुले भिर पहराहरू पनि राम्रा देखिन्छन्, अन्यथा फुल बिनाका समथर फाँट र मैदानहरू पनि कुरूप देखिन्छन्।
यही फूलको दर्शन हो। आत्मीय सज्जन, मैले आज तपाईँलाई मेरो आफ्नो पुस्तक हामी हाँसे संसार हाँस्छ पुस्तकको शीर्ष निबन्ध, मुख्य निबन्ध तपाईँका बीचमा प्रस्तुत गरेँ। वास्तवमा एउटा फूलले नबोलिकन धेरै कुराहरू बोलिरहेको हुन्छ। हामीले पनि ती फूलहरूबाट आफू नबोलिकन धेरै कुराहरू बोल्ने शक्ति आर्जन गर्न सकौँ। यहाँहरूको फूलप्रतिको प्रेम अझ झाँगेर जाओस् र फूलहरूबाट प्राप्त गर्ने शिक्षा अझ धेरै प्राप्त गर्न सक्नुहोस्। धेरै धेरै शुभकामना, नमस्कार। हामी हाँसे संसार हाँस्छ। धन्यवाद।